13-year-old Gorika Singh is a Nepali swimmer and the youngest Olympian to compete in Rio.
President Bush, would you please toss a coin?
Absolute genius! Would you believe it? And it's a hat-trick for Cristiano Ronaldo.
The fans can hardly believe what they just saw.
Victory for Nepal. What a fantastic performance.
Sports World.
Hello everybody, welcome to the show Sports World on Radio Kantipur, Radio Rashtriko. My name is Alisha र यो शो तपाईँ सुन्न सक्नुहुन्छ हरेक सोमबार साँझ 6 बजेदेखि 6:30 बजेसम्म। हाफ एन आवरको यो कार्यक्रममा तपाईँले हप्ताभरिका राष्ट्रिय र यसै गरी अन्तर्राष्ट्रिय खेलकुद गतिविधिहरूको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। The sports world सुरु गरौँ नेसनल स्पोर्ट्स अपडेटबाट। कप्तान पारस खड्काले कीर्तिमानी शतक प्रहार गरेपछि नेपालले शनिबार त्रिकोणात्मक T20 श्रृङ्खलाको दोस्रो खेलमा सिंगापुर विरुद्ध 9 विकेटको शानदार जित पाएको छ। नेपाल शुक्रबार जिम्बावेसँग 5 विकेटले हार बेहोरेको थियो। इन्डियन एसोसिएसन मैदानमा घरेलु टोली सिंगापुरले दिएको 152 रनको लक्ष्य 16 ओभरमा भेट्टाउने क्रममा पारसले 52 बल खेल्दै अभिजित 106 रन जोडे। उनले 7 चौका र 9 छक्का प्रहार गरे। पारसले 15औं ओभरको अन्तिम बलमा सिंगापुरका कप्तान तिमोथी डेभिडको बलमा छक्का प्रहार गरी 49 बलमा शतक पूरा गरेका हुन्। T20 अन्तर्राष्ट्रिय क्रिकेटमा शतक प्रहार गर्ने पारस पहिलो नेपाली ब्याट्सम्यान बनेका छन्। यसअघि असार 28मा मलेसियासँगको मैत्रीपूर्ण श्रृङ्खलामा पारसले सर्वाधिक 86 रनको इनिङ्स खेलेका थिए। T20 क्रिकेटमा भने यसअघि यो कीर्तिमान महबुब आलमको नाममा थियो। उनले सन् 2011को ACC T20 कपमा साउदी अरेबिया विरुद्ध 88 रनको इनिङ्स खेलेका थिए। कप्तान पारस र ओपनर आरिफ शेख बीच दोस्रो विकेटमा 145 रनको अभिजित साझेदारी भयो। यो पनि T20 क्रिकेटमा नेपाली ब्याट्सम्यानको कीर्तिमानी साझेदारी थियो। ओपनर ईशान पाण्डे 1.3 ओभरमा आउट भएपछि आएका पारस र अरिफ बीच 14.3 ओभरमा 145 रनको साझेदारी सम्भव भएको हो। कप्तानलाई राम्रो साथ दिएका अरिफले 38 बलमा 5 चौकाको सहयोगमा 39 रन जोडे। यसअघि टस जितेर ब्याटिङ गरेको सिंगापुरले 3 विकेट गुमाई 151 रन मात्र बनाएको थियो। कप्तान तिमोथी अभिजित 64 रन जोड्न सफल भए। उनले 44 बलमा 3 चौका र 4 छक्का प्रहार गरेका थिए। T20 अन्तर्राष्ट्रियमा सिनियर टिममा डेब्यू गरेका बलर सुशान्त श्रेष्ठको बलमा बोल्ड हुनु अघि सिंगापुरका ओपनर सुरेन्द्र चन्द्रमोहनले 35 रन बनाएका थिए। जुन कीर्तिमानी नेपाली क्रिकेटर पारस खड्काले राखेका छन्, विराट कोहली र स्टिभ स्मिथलाई पनि उनले उछिनेका छन्। इङ्ल्यान्ड विरुद्ध स्टिभ स्मिथले बनाएको 90 रनलाई पनि पारसले उछिनेका छन्, जुन कप्तानका रूपमा उनको तेस्रो ठूलो स्कोर थियो। यस्तै वेस्ट इन्डिजका क्रिस गेलले अस्ट्रेलिया विरुद्ध बनाएको 88 रन कप्तानका रूपमा तेस्रो उच्च रन थियो। यो सूचीमा भारतीय कप्तान विराट कोहली 8औं स्थानमा छन्। उनले कप्तानका रूपमा लक्ष्य पछ्याउँदा 52 रन बनाएका थिए। नेपालको सिनियर टिममा एक दिवसीय र T20मा शतक प्रहार गर्ने खेलाडी मात्र नभई पहिलो कप्तान पारसले सिंगापुर विरुद्ध नेपाललाई जिताउन विभिन्न रेकर्ड पनि बनाएका छन्। तेस्रो संस्करणको साफ अन्डर 18 फुटबल च्याम्पियनसिपको उपाधि भारतले जितेको छ। आइतबार सशस्त्र प्रहरी बलको हलचोक मैदानमा भएको खेलमा भारतले बंगलादेशलाई 2-1ले पराजित गरेको हो। खेल सुरु भएको दोस्रो मिनटमा नै भारतका विक्रम प्रतापले पहिलो गोल गर्दै भारतलाई अग्रता दिलाए, तर भारतको त्यो अग्रतालाई 40औं मिनटमा बंगलादेशका यसिनले गोल गर्दै बराबरीमा पुर्याएका थिए। पहिलो हाफमा दुवै टिमले 1-1 गोल गर्दा बंगलादेशका खेलाडीले 2वटा रेड कार्ड र भारतका एकजना खेलाडीले एउटा रेड कार्ड पाए। दोस्रो हाफको 91औं मिनटमा भारतका रवि बहादुर राणाले टिमका लागि निर्णायक गोल गरे। बंगलादेशले गोल फर्काउन नसक्दा भारत विजय बन्यो। नेपालमा जारी साफ अन्डर 18 च्याम्पियनसिप अन्तर्गत तेस्रो स्थानका लागि भएको प्रतिस्पर्धामा मालदिभ्स विजय भएको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा कम्प्लेक्सको मैदानमा आइतबार बिहान भएको प्रतिस्पर्धामा भुटानमाथि 1-0को जित निकाल्दै मालदिभ्स तेस्रो भएको हो। मालदिभ्सलाई जित दिलाउन इब्राहिम इमरानले 75औं मिनटमा गरेको गोलले निर्णायक रह्यो। मैदानको मध्यभागबाट आएको लामो पासलाई इमरानले पेनाल्टी बक्सभित्रबाट भुटानका रक्षकलाई बिट गराउँदै जाली चुमाउँदै उनको गोल निर्णायक बनेको हो।
बुढानीलकण्ठले पाँचौं बीएमके खुल्ला पुरुष बास्केटबल प्रतियोगिताको उपाधि जितेको छ। चण्डोलस्थित आयोजक विशाल मिलन केन्द्र बीएमके को कोर्टमा भएको फाइनलमा बुढानीलकण्ठले किर्तिपुरलाई 63-42 पराजित गर्यो। बुढानीलकण्ठका रूपेश नापितले 19 अङ्क जोडे। बुढानीलकण्ठबाट कप्तान विराज राणाले 16 तथा कृषि मेरेवसले 8 विकेट जोडे। किर्तिपुरका पारस योन्जनले 16 स्कोर गरे। समूह एमा रहेको बुढानीलकण्ठले लिगमा आयोजक बीएमके गोल्डन गेट र आइस वाकरलाई पराजित गरेको थियो भने एसडीसीबाट वाक ओभर पाएको थियो। यस्तै बुढानीलकण्ठले एनसीएचएसलाई हराएको थियो। विजेताले 40,000 तथा उपविजेताले 20,000 नगद पुरस्कार हात पारे। बुढानीलकण्ठका रूपेश नापित मोस्ट भ्यालुएबल प्लेयर घोषित भए। नेपालका भेटरन राष्ट्रिय टेनिस खेलाडी कमल थापाले NIC Asia bank Nepal ITF विश्व वरीयता सिनियर्स ग्रेड 4 टेनिस च्याम्पियनसिपमा दोहोरो उपाधि जितेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री समेत रहेका थापाले पोखरा रङ्गशालाको टेनिस कोर्टमा बुधबार भएको 55 वर्ष माथिको उमेर समूहको प्रतिस्पर्धामा भारतका सञ्जय कुमारलाई 6-4, 6-2 को सोझो सेटमा पराजित गरी उपाधि प्राप्त गरेका हुन्। यसैगरी थापाको जोडीले 55 वर्ष माथिकै उमेर समूहको युगलतर्फको समेत उपाधि जितेको छ। थापा र छम्बा डुन्डुपको जोडीले राजेन्द्र सिंह भण्डारी र करिमुल्लाह मुस्लिमको जोडीलाई 11-9 को सेटमा पराजित गरी उपाधि जितेको हो। झापाका ललित धिमालले कपिलवस्तुमा आयोजित प्रथम कपिलवस्तु श्री खुल्ला राष्ट्रिय शारीरिक सुगठन प्रतियोगिताको उपाधि जितेका छन्। कपिलवस्तु जिल्ला शारीरिक सुगठन तथा फिटनेस संघको आयोजनामा तिलौराकोटमा सम्पन्न प्रतियोगितामा धिमालले उपाधि जित्न सफल भएका हुन्। 75 केजी भन्दा माथिको केजी समूहमा प्रथम भएका धिमालले अन्य 6वटा विभिन्न केजी तौल समूहमा प्रथम भएकाहरूसँग प्रतिस्पर्धा गर्दै प्रथम भएर उपाधि हात पारेका हुन्। कपिलवस्तु नगरपालिकाका प्रमुख किरण सिंह, भारतीय जनता पार्टी नेता तथा अन्तर्राष्ट्रिय निर्णायक सुभाष भदानाले धिमाललाई उपाधि प्रदान गरेका हुन्। प्रतियोगिताको 75 केजी तौल समूहमा रूपन्देहीका अनिस थापा, 70 केजी तौल समूहमा रूपन्देहीका विनोद सुनार, 65 केजी तौल समूहमा झापाका सुमन लिम्बू, 60 केजी तौल समूहमा कास्कीका विकास तामाङ र 55 केजी तौल समूहमा कपिलवस्तुका सुरेन्द्र वर्मा प्रथम भएका थिए। प्रथम रामेछाप कप फुटसल प्रतियोगिताको उपाधि अनेरा सोवयु रामेछापले जितेको छ। फाइनल खेलमा लिखु भुजी युवा क्लब रामेछापलाई टाइब्रेकरमा हराउँदै अनेरा सोवयुले उपाधि जितेको हो। काठमाडौँको शान्तिनगर फुटसलमा भएको फाइनलको निर्धारित समयमा गोलरहित बराबरीमा टुङ्गिएपछि टाइब्रेकर मार्फत विजेताको टुङ्गो लगाइएको हो। प्रतियोगितामा महाकाली युवा क्लबलाई 2-0 हराउँदै डाइनामिक युथ क्लब तेस्रो भयो। पोखरा प्रिमियर लिग PPL को दोस्रो संस्करण आउँदो कार्तिक 26 गतेदेखि मङ्सिर 7 गतेसम्म पोखरामा हुने भएको छ। PPL को आयोजक क्विन्स इभेन्ट्स म्यानेजमेन्टका कार्यकारी निर्देशक छुम्बी लामाले सोमबार प्रेस विज्ञप्ति मार्फत प्रतियोगिताबारे जानकारी गराए। पोखरा प्रिमियर लिगको दोस्रो संस्करणमा पनि नेपालका 6 सहरका 6 फ्रेन्चाइज टिमहरूको सहभागिता रहनेछ, जसमा Biratnagar Titans, Pokhara Paltan, Butwal Blaster, Chitwan Rhinos, Kathmandu Royals र धनगढी ब्लुज रहेका छन्। प्रतियोगितामा नेपाली राष्ट्रिय क्रिकेट खेलाडीहरूका साथै केही चर्चित विदेशी खेलाडी समेत आबद्ध हुनेछन्। गएको वर्ष घरेलु टोली पोखरा पल्टन च्याम्पियन भएको थियो। नेपाल सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्ष मनाउन लागेको अवसरमा पोखरा प्रिमियर लिग आयोजनाबाट सकारात्मक सन्देश जाने कार्यकारी निर्देशक छुम्बी लामाले बताए। With that, कार्यक्रम स्पोर्ट्स वर्ल्डको फर्स्ट हाफ यही सकिन्छ। दोस्रो हाफमा अन्तर्राष्ट्रिय खेलकुद गतिविधिहरूको साथमा म अलिसा फेरि पनि उपस्थित हुनेछु। Stay tuned to Radio Kantipur, radio राष्ट्रको। Welcome back. Sports World सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा 96.1 megahertz, 101.8 megahertz, www.radiokantipur.com मार्फत तपाईँ यस कार्यक्रम हरेक सोमबार सुन्न सक्नुहुन्छ साँझ 6 बजेदेखि 6:30 बजेसम्म। वेल, सेकेन्ड हाफमा हामी तपाईँ माझ राख्छौँ इन्टरनेसनल स्पोर्ट्स अपडेट। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको उत्कृष्ट वर्ष खेलाडीको उपाधि लियोनल मेसीले जितेका छन्। इटलीको मिलानमा आयोजित कार्यक्रममा वर्षभरि गरेको प्रदर्शनका आधारमा फिफाले विभिन्न विधाका उत्कृष्ट द बेस्टलाई अवार्ड प्रदान गरेको हो। The best पुरुष खेलाडीको उपाधि जित्नका लागि बार्सिलोनाका अर्जेन्टाइन फरवर्ड मेसीले लिभरपुलका डच डिफेन्डर भर्जिन भ्यान डिक र युभेन्टसका क्रिस्टियानो रोनाल्डोलाई पछि पारेका थिए। उनले बार्सिलोनाबाट अघिल्लो सिजन लालिगाको उपाधि जितेका थिए। यसै च्याम्पियन्स लिगमा सर्वाधिक गोलकर्ता बन्दै युरोपियन गोल्डन बुट समेत जितेका।
थिए। यस्तै महिलातर्फको उत्कृष्ट खेलाडीको अवार्ड अमेरिकाकी खेलाडी मेगन रोपिनोले जितिन्। उनले ओलम्पिक लियोनबाट खेल्ने इङ्ग्लिस खेलाडी लुसी ब्रोन्ज र ओर्लान्डो प्राइडबाट खेल्ने अमेरिकी खेलाडी एलेक्स मोर्गनलाई पछि पार्दै अवार्ड जितेकी हुन्। अमेरिकालाई हालै सम्पन्न महिला विश्वकपको उपाधि जिताउन उनको भूमिका महत्वपूर्ण थियो। पुरुष प्रशिक्षकतर्फको उपाधि लिभरपुलका प्रशिक्षक योर्गन क्लपले जितेका छन्। उनले म्यान्चेस्टर सिटीका पेप ग्वार्डियोला र टोटनहमका मौरिसियो पोचिटिनोलाई पछि पार्दै वर्षको उत्कृष्ट प्रशिक्षकको अवार्ड जित्न सफल भए। उनले 14 वर्षपछि पहिलो पटक लिभरपुललाई च्याम्पियन्स लिगको उपाधि जिताएका थिए। महिला टिमको प्रशिक्षकको उपाधि अमेरिकी प्रशिक्षक लिज एलिसले जितिन्। उनले इङ्ल्यान्ड राष्ट्रिय टिमका प्रशिक्षक फिल नेभिले र नेदरल्यान्ड्स राष्ट्रिय टिमकी प्रशिक्षक सारिना वेगम्यानलाई पछि पारेकी थिइन्। उनले अमेरिकालाई दुई पटक महिला विश्वकपको उपाधि जिताउन सफल भएकी थिइन्। वर्षको उत्कृष्ट गोलकिपरको उपाधि लिभरपुलका ब्राजिलियन गोलकिपर एलिसनले जिते। उनले म्यान्चेस्टर सिटीका ब्राजिलियन गोलकिपर एन्डरसन र बार्सिलोनाका जर्मन गोलकिपर मार्क एन्ड्रे टेर स्टेगनलाई पछि पारेका थिए। यस्तै महिलातर्फको वर्षको उत्कृष्ट गोलकिपरको अवार्ड आर्सनलकी डच गोलकिपर सारी भ्यान भेनेन्डालले पाइन्। उनले फ्रेन्च क्लब पीएसजीबाट खेल्ने चिलियन गोलकिपर क्रिस्टिन इन्डलर र चेल्सीकी स्विडिस गोलकिपर हेडिभग लिन्डहारलाई पछि पारेकी थिइन्। भ्यान विनिन्डालले आफूले जितेको अवार्ड आमा, बुवा, बहिनी र डच टिमलाई समर्पित गरेकी थिइन्। यो वर्षको पुस्कास अवार्डको मनोनयनमा परेका बार्सिलोना फरवर्ड लियोनेल मेसी र हुआन फर्नान्डो क्विन्टेरोको गोललाई फिक्का साबित गर्दै जोसिरीको गोलले पुकास अवार्ड पाएको हो। उनले 16 फेब्रुअरीमा उत्कृष्ट एक्रोब्याटिक भली प्रहार गोलमा परिणत गरेका थिए। स्पेनिस लालिगा फुटबलका केही खेलहरू गएको हप्ताको बुधबार र बिहिबार पनि सम्पन्न भएको थियो भने शनिबार र आइतबार पनि भएको थियो। सो फर्स्ट एन्ड फरमोस्ट तपाईँलाई म बुधबार र बिहिबार भएको खेलहरूको बारेमा जानकारी गराउन चाहन्छु। स्पेनिस लालिगा फुटबलमा बार्सिलोना विजय भएको थियो। बुधबार बिहान भएको खेलमा भिलारियलमाथि 2-1 को गोलको जित निकालेको थियो। अघिल्लो साता ग्रानाडासँग पराजित भएको बार्सिलोनाको प्लेइङ सेटमा सुरुमै लियोनल मेसी खेलेका थिए, तर उनी दोस्रो हाफमा रिप्लेस भएको थियो। पहिलो हाफको छैटौँ मिनटमा मेसीको सहयोगमा एन्टवान ग्रिजमेनले गोल गर्दै बार्सिलोनालाई अग्रता दिलाएका थिए। यसै गरी अर्को खेलमा रियल बेटिस विजय भएको थियो। मंगलबार राति भएको खेलमा रियल बेटिसले लेभान्टेलाई 3-1 गोल अन्तरले पराजित गरेको थियो। यस्तै अर्को खेलमा रियल भालाडोलिड र ग्रानाडाले 1-1 गोलको बराबरी खेलेको थियो। र यसै गरी गएको साता बार्सिलोनाको लागि पराजित गरेको ग्रानाडाले 1 गोलको अग्रता उल्ट्याउँदै भालाडोलिडसँग अङ्क खोज्न सफल भएको थियो। यसै गरी स्पेनिस लालिगामा उपाधि दावेदार टिम रियल मड्रिडले ओसासुनलाई बिहिबार भएको खेलमा उसैको घरेलु मैदानमा 2-0ले हराएको छ। रियलको जितमा भिनिसियस जुनियर र रोड्रिगोले 1-1 गोल गरेका थिए। अब लागौँ स्पेनिस ला लिगामा शनिबार र आइतबार भएको खेलहरूतर्फ। स्पेनिस ला लिगाको लेटेस्ट अपडेट तपाईँलाई सुनाउनु पर्दाखेरि श्रोता, स्पेनिस ला लिगाको साबिक विजेता बार्सिलोना गेटाफेमाथि जित निकालेर दोस्रो स्थानमा उक्लिएको छ। बार्सिलोनाले शनिबार भएको खेलमा 2-0को जित हात पारेको हो। बार्सिलोनाको जितमा लुइस सुवारेजले खेलको 41औं मिनटमा पहिलो गोल गरेका थिए भने 49 मिनटमा जुनियर फिर्पोले बार्सिलोनाका लागि दोस्रो गोल गरे। फिर्पोले बार्सिलोनाको जर्सीमा पहिलो गोल गरेका हुन्। यसैगरी स्पेनिस लालिगा अन्तर्गत शनिबार राति भएको खेलमा मड्रिड डर्बीमा रियल मड्रिडले एथलेटिको मड्रिडसँग गोलरहित बराबरी खेल्दै अङ्क तालिकाको शीर्ष स्थानमा यथावत रहेको छ। यो सिजन घरेलु लिगमा पराजित रहेको रियलले एथलेटिकोसँग गोलरहित बराबरी खेलेको हो। त्यसो त पहिलो हाफमा दुवै टिमले केही सुन्दर मौका पाएका थिए, जसमा एकपटक डिएगो कोस्टाको प्रहार पोस्टको केही माथिबाट बाहिरियो। यस्तै ग्यारेथ बेलले दोस्रो हाफको सुरुवातमा नै अग्रता दिलाउने मौका पाएका थिए, तर सो प्रहार क्रस बारमा लाग्न पुग्यो। खेलको अन्तिममा रियलका करिम बेन्जेमाको प्रहार एथलेटिको मड्रिडका गोलकिपरले उत्कृष्ट बचाउ गरे। प्री सिजनमा एथलेटिकोले रियललाई 7-3ले हराएको थियो, तर शनिबार राति भएको खेलमा एथलेटिकोले थिबाउट कोर्टियोसलाई पूर्ण रूपमा टेस्ट गर्न सफल भएन। उनले 90 मिनट खेलेका थिए, तर पनि आफ्नो क्षमता देखाउन सकेन। यो बराबरीले रियालले 7 खेलमा 15 अङ्क बनाएको छ। प्रसङ्ग इटालियन सिरी ए को। वेल, इटालियन सिरी ए फुटबलमा युभेन्टस शीर्ष स्थानमा उक्लिएको छ। शनिबार भएको खेलमा स्पालमाथि 2-0को जित निकाल्दै तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। पहिलो हाफमा एक गोल गरेको युभेन्टसले दोस्रो गोल दोस्रो हाफमा गरेको थियो। मिरालेम पेजेनिङले 35औं मिनटमा गोल गर्दै युभेन्टसलाई 1-0को अग्रता दिलाएका थिए। दोस्रो हाफमा क्रिस्टियानो रोनाल्डोले टिमका लागि दोस्रो गोल थपेका थिए। रोनाल्डोले 78औं मिनटमा गोल गरेका थिए। शीर्ष स्थानमा उक्लिएको युभेन्टसको 16 अङ्क रहेको छ भने दोस्रो स्थानमा रहेको इन्टरनाजिनोल 15 अङ्कका साथ दोस्रो स्थानमा छ।
फ्रेन्च क्लब लिग वानमा साबिक विजेता प्यारिस सेन्ट जर्मेनले दोस्रो हार बिहोरेको छ। बुधबार राति भएको खेलमा PSG रिम्ससँग 2-0ले स्तब्ध बन्यो। घरेलु मैदानमा 16 महिनापछि पहिलो हार बिहोरेको PSGले बल पोजेसन राम्रो बनाए पनि गोल गर्न भने सकेन। खेलको 29औं मिनटमा कामाराको गोलमा रिम्सले अग्रता बनाएको थियो। पहिलो हाफमा एक गोलको अग्रता बनाएको रिम्सले दोस्रो हाफमा अर्को गोल थप्दा PSG स्तब्ध भयो। उसका लागि खेलको इन्जुरी समयको तेस्रो मिनटमा फोकेटको पासमा डियाले गोल गरे। यो हारले PSGलाई लिगमा 3 अङ्कको अग्रता बनाउने सुनौलो मौका गुमाएको छ। यसको साथै उसको 7 खेलमा 15 अङ्क छ। लिभरपुल काराबाओ कप फुटबलको चौथो चरणमा प्रवेश गरेको छ। लिग वान क्लब मिल्टन केनेस डोन्सलाई 2-0ले पराजित गर्दै लिभरपुल चौथो चरणमा पुगेको हो। मिल्टनको मैदानमा लिभरपुलको जितमा जेम्स मिल्नर र किजना होएवरले एक एक गोल गरे। खेलको 41औं मिनटमा मिल्नरको गोलमा लिभरपुलले अग्रता बनाए। उनले क्लबका लागि सन् 2010 पछि पहिलो गोल गर्न सफल भए। स्पोर्ट्स वर्ल्डमा प्रसङ्ग इङ्ग्लिस प्रिमियर लिगको। वेल, इङ्ग्लिस प्रिमियर लिगमा चेल्सी विजय भएको छ। चेल्सीले ब्राइटन एन्ड होम अल्बियनलाई 2-0ले हरायो। घरेलु मैदान स्ट्यामफोर्ड ब्रिजमा भएको खेलमा जित हात पारेसँगै चेल्सी 11 अङ्क बनाउँदै छैटौँ स्थानमा उक्लिएको छ। चेल्सीको जितमा जर्जिन्यो र विलियमले एक एक गोल गरे। पहिलो हाफ गोलरहित बनेको खेलको 50औं मिनटमा चेल्सीले पेनाल्टी पायो, जसलाई जर्जिनोले गोलमा परिणत गरे। 76औं मिनटमा विलियनले गोल गर्दै चेल्सीलाई 2-0को जित दिलाए। पराजयसँगै ब्राइटन भने 6 खेलबाट 6 अङ्क जोड्दै 15औं स्थानमा छ। एफसी बोर्नमाउथ र वेस्ट ह्याम युनाइटेड बीचको खेल 2-2 गोलको बराबरीमा सकिएको छ। बोर्नमाउथको मैदानमा भएको खेलको 10औं मिनटमा यामरलेन्कोले गोल गर्दै वेस्ट ह्यामलाई अग्रता दिलाएका थिए। यसैगरी बर्नलेले एस्टन भिल्लासँग अङ्क खोसेको छ। 33औं मिनटमा अनवर एल घाजीले गोल गर्दै एस्टन भिल्लालाई अग्रता दिलाएका थिए। पहिलो हाफमा एक गोलको अग्रता कायम राखेको एस्टन भिल्लाले 67औं मिनटमा गोल खायो। प्रिमियर लिगको कुरा गर्नु पर्दाखेरि टोटनम हस्पर विजय भएको छ। टोटनमले साउदर्नटमलाई 2-1ले हरायो। घरेलु मैदानमा भएको खेलमा ह्यारी केनको पहिलो हाफको गोल निर्णायक बन्दा टोटनमले साउदर्नटमलाई हराएको हो। 24औं मिनटमा टाङ्गाई एन्डेम्बेले गोल गर्दै टोटनमलाई अग्रता दिलाएका थिए। 39औं मिनटमा ड्यानियल विङ्सले साउदर्नटमका लागि अर्को गोल गर्दै खेल बराबरीमा पुर्याए। त्यसको 4 मिनटपछि ह्यारी केनले गोल गर्दै पुनः टोटनमलाई अग्रता दिलाएका थिए। उता उल्भ्स वन्डर्सले भने जितको स्वाद चाखेको छ। पछिल्लो 3 खेलमा 2 हार र 1 बराबरीको नतिजा निकालेको उल्भ्सले शनिबार भएको खेलमा वाटफोर्डलाई 2-0ले हरायो। 18 मिनटमा म्याट ड्रोटीले गोल गर्दै उल्भ्सलाई अग्रता दिलाएका थिए। 61 मिनटमा डारिल जमतले आत्मघाती गोल गरेपछि उल्भ्सले 2-0को जित निकालेको हो। जितसँगै उल्भ्स 7 अङ्क जोड्दै 13औं स्थानमा उक्लिएको छ। क्रिस्टल प्यालेसले पनि घरेलु मैदानमा नर्विच सिटीलाई 2-0ले हरायो। नर्विचको जितमा लुका मिलिभोविच र टाउसेन्डले गोल गरेका थिए। उता लिभरपुलले लगातार सातौं खेलमा जित हात पारेको छ। जारी सिजनमा 100% नतिजा निकाल्ने क्रममा लिभरपुलले शनिबार सेफिल्ड युनाइटेडलाई 1-0ले पराजित गर्यो। लिभरपुलको जितमा खेलको 70औं मिनटमा विजनाल्डमले गोल गरेका थिए। यसैगरी म्यान्चेस्टर सिटीले एभर्टनलाई 3-1ले पाखा लगाएको छ। खेलमा अग्रता म्यान्चेस्टर सिटीले लिएको थियो। ग्याब्रियल जिजसको गोलमा म्यान्चेस्टर सिटीले एभर्टनलाई 1-0को अवस्थामा पुर्याएको थियो। खेलमा बराबरी ल्याउनको लागि एभर्टनको लागि डोमिनिकले खेलको 33औं मिनटमा गोल गर्यो। त्यसपछि खेल 1-1 गोलको बराबरीमा पुग्यो। यस्तै 71औं मिनटमा रियाद मारेजले, यसैगरी 84 मिनटमा रहिम स्टर्लिङले गोल गर्दै म्यान्चेस्टर सिटीलाई 3-1को जित दिलाउन सफल भयो। लेस्टर सिटीले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा न्यू क्यासल युनाइटेडलाई फराकिलो अन्तरले पराजित गरेको छ। आइतबार राति भएको खेलमा लेस्टर सिटीले न्यू क्यासललाई 5-0 गोल अन्तरले पराजित गरेको हो। लेस्टरको यो सिजनको चौथो जित हो। लेस्टरको जितमा जेमी वार्डी 2, रिकार्डो परेरा, विल्फ्रेड नदिदीले समान 1-1 गोल गरे। न्यू क्यासलका पाउल डुमेटले आत्मघाती गोल गरेपछि एक गोल लेस्टरले उपहार स्वरूप पाएको थियो। र इङ्ग्लिस प्रिमियर लिगमा आज भने चाहिँ एकदमै रोचक खेल हुने भएको छ। It's between Manchester United versus Arsenal र यो खेल चाहिँ आज राति 12:45 बजे सुरु हुनेछ। Well, on that note, sports वर्ल्डमा पालो जर्मन बुन्डेसलिगाको बारेमा छोटो जानकारी दिने। जर्मन बुन्डेसलिगामा उपाधिको दावेदार मानिएको बोरुसिया डर्टमन्ड वेर्डेर ब्रेमेनसँग बराबरीमा रोकिएको छ। यो सिजन राम्रो सुरुवात गर्न नसकेको बोरुसिया डर्टमन्डले एक गोलको अग्रतालाई जोगाउन सकेन। डोर्टमन्डको घरेलु मैदानमा 81,000 दर्शक माझ भएको खेलको 7औं मिनटमा नै रासिकाको गोलमा पाहुना टिम वेर्डेरले अग्रता बनाएको थियो।
कतारको दोहामा जारी विश्व एथलेटिक्स स्पर्धामा अमेरिकी धावक क्रिस्टियन कोलम्यानले 100 मिटर दौडको स्वर्ण पदक जितेका छन्। जमैकाका विश्व प्रसिद्ध 100 मिटर धावक युसेन बोल्टलाई पछ्याउँदै कोलम्यानले उपाधि जितेका हुन्। बोल्टले यस खेलबाट सन्यास लिइसकेका छन्। यस्तै यसै महिनाको सुरुमा डोपिङ काण्डमा मुछिएका यी 23 वर्षीय अमेरिकी धावकले 100 मिटरको दूरी 9.76 सेकेन्डमा पूरा गरेका थिए। यो उनको अन्तर्राष्ट्रिय स्पर्धामा पहिलो प्रतिष्ठित पदक हो। 100 मिटर दौडमा गत वर्षका विजेता जस्टिन ग्याटलिनले सो दौड 9.89 सेकेन्डमा पूरा गरी दोस्रो स्थानमा चित्त बुझाए। उनी 37 वर्षका भइसकेका छन्। क्यानाडाका एन्ड्रे डी ग्रेसले 9.90 सेकेन्डमा दौड पूरा गरी उनी तेस्रो भए। विथ that, कार्यक्रम स्पोर्ट्स वर्ल्ड आजको लागि यति नै। यस बडा दशैंको धेरै धेरै शुभकामना हाम्रा सम्पूर्ण श्रोता साथीहरूलाई। Thank you so much for tuning in. Have a great evening. Cheerio.
Radio Kantipur, radio राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।